नमस्कार, म लालबाबु यादव। यहाँहरू सामु आज मैले एउटा नयाँ समसामयिक घटना लिएर उपस्थित भएको छु। यो समसामयिक इक्जामहरूको लागि आउँदै गरेको 2083 को विभिन्न इक्जामहरूको लागि खरिदार, सुबा र शाखा अधिकृतको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यो आजको जुन मैले सेयर गर्दै गरेको यो वर्ल्ड कप विशेषबाट लोकसेवा आयोगको जुनसुकै लेभलमा सोध्न सकिने प्रथम पत्रको इक्जामहरूमा यसबाट प्रश्नहरू विगतको वर्ल्ड कपबाट पनि सोधेको पाइन्छ र यो वर्ल्ड कपबाट त हामीले एकदम ताजा नै भएर हामीले यसलाई एकदम मेमोरीमा राख्नुपर्ने हुन्छ। त्यसै गरी शिक्षक सेवाहरूमातिर पनि एकदम यो वर्ल्ड कपबाट सोधेको पाइन्छ र विभिन्न संस्थानहरूको इक्जामहरूमा सोधेको पाइन्छ। त्यही भएर हामीले आज यो वर्ल्ड कप विशेष हामीले यसको स्थापनादेखि र यसको फाइनल गेमसम्म हामी यहाँहरूसम्म आज डिस्कस गर्नेछौँ। अब हामीले इक्जामको पोइन्ट अफ भ्यूले हामीले यसलाई डिस्कस गर्नुपर्ने हुन्छ, किनभने अब सबै हामीले नजानेर पनि जान्नु पर्दैन। हामीले इक्जाम पोइन्ट अफ भ्यूको दृष्टिकोणले हेर्दाखेरि हामीलाई टक्क हामीले के के कुरा चाहिन्छ त्यो कुरा हामी टक्क डिस्कस गर्छौँ यहाँहरू सामु। यहाँहरूले इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट कुराहरू मात्रै सेयर गर्छु। सबभन्दा पहिले सुरुवात हैन, वर्ल्ड कपको सुरुवात कहिलेदेखि भएको छ भन्दाखेरि जुन 11 सुरुवात र यसको अन्तिम अथवा फाइनल खेल कहिले भएको छ त? अन्तिम खेल जुलाई 19। यो कति अवधिसम्म चलेको छ त? जम्मा 39 हैन। यसको सुरुवात जुन 11 देखि सुरु भएको छ र अन्तिम खेल चाहिँ जुन फाइनल खेल हाम्रो भएको छ त्यो कहिले त? जुलाई 19। जम्मा कतिवटा सहभागी राष्ट्रहरू यसमा रहेको छ त? सहभागी राष्ट्रहरू यसमा जम्मा 48, जम्मा 48वटा राष्ट्रहरू सहभागी भएर यो पटकको वर्ल्ड कप चाहिँ खेलेको पाइन्छ। यिनीहरू प्रतिस्पर्धा गरेको पाइन्छ 48वटा राष्ट्रहरू। तर योभन्दा पहिला 2022 को वर्ल्ड कप, 2022 को वर्ल्ड कपमा जम्मा 32वटा राष्ट्रहरू, कति थियो त? 32वटा राष्ट्रहरू, 32वटा राष्ट्रहरू सहभागी भएको थियो। यो वर्ल्ड कप 2026 कतिौँ संस्करण छ? इक्जाममा सोध्न सकिन्छ। यो वर्ल्ड कप 2026 कतिौँ संस्करण छ भन्दाखेरि संस्करण कतिौँ संस्करण हो भन्दाखेरि हामीले कतिौँ संस्करण सम्झिनुपर्छ त? तेइसौँ संस्करण, तेइसौँ संस्करण। अहिलेसम्म 22वटा भइसकेको र यो अहिले भर्खरै हिजो सम्पन्न भएको यो वर्ल्ड कप चाहिँ तेइसौँ संस्करण छ। यो चाहिँ योभन्दा पहिला 22औँ संस्करण चाहिँ भइसकेको छ र तेइसौँ संस्करण हो। र यो कति 2026 सालको, 2026 सालको। अब यसको नारा, यो पटकको नारा, वर्ल्ड कपको नारा के रहेको छ भन्दाखेरि we are 26 यसको नारा रहेको छ। यो वर्ल्ड कप अब हामीले यति कुरा पहिले सरल सम्झेर, सबभन्दा पहिला सुरुवात जुन 11, सकिएको जुलाई 29, सहभागी राष्ट्रहरू 48 र कति संस्करण हो त? तेइसौँ संस्करण। र 2026 सालको कति संस्करण हो त? तेइसौँ संस्करण हो। अब हामीले यसमा अब नारा चाहिँ हामीले we are 26 सम्म पुग्यो। अब हामीले यो वर्ल्ड कप चाहिँ कतिवटा राष्ट्रमा यो पटक भएको थियो, कतिवटा राष्ट्रमा खेल खेलिएका थिए त? कतिवटा राष्ट्रमा भन्दाखेरि तीनवटामा, अमेरिका, क्यानाडा अनि मेक्सिको।
यसको फर्मुला सम्झिने हो भने ती कुन कुन राष्ट्रमा सहभागी भने कहिलेकाहीँ लोकसेवाले तुच्छ सोध्यो भने हामीले के सम्झिनुपर्छ भने अकमे फर्मुला के सम्झिने, अकमे भनेको अमेरिका, क्यानाडा अनि मेक्सिको भनेर तीनवटा राष्ट्रमा चाहिँ यो खेल चाहिँ खेलिएको पाइन्छ। अब यो तीनवटा राष्ट्रहरूमध्ये पहिलो खेल चाहिँ मेक्सिको। पहिलो खेल कहिले खेलिएको छ त? जुन 11 हैन। जुन 11 मा कुन राष्ट्रमा? मेक्सिकोमा। यसलाई अलिकति मेटो हैन, मेटिसकेपछि अब हामीले यसमा उद्घाटन खेल कुन स्टेडियममा भएको छ भनेर इक्जाममा सोध्यो भने हामीले के भन्नुपर्ने हुन्छ त? आइकोनिक एज्टेका रङ्गशालामा भएको छ। यो कुन राष्ट्रमा रहेको छ त? मेक्सिकोमा रहेको छ। मेक्सिकोको आइकोनिक रहेछ के, त्यसमा एक प्रकारको आइकोनिक टाइपको स्टेडियम रहेको छ, जुन स्टेडियममा पहिलो खेल भएको छ, उद्घाटन खेल कहिले भएको छ त? जुन 11 मा। अब हामीले सम्झिनुपर्ने यहाँबाट तेइसौँ खेल 2026 को लागि भनेर हामी 48 वटा पढिसक्यौँ। अब मेक्सिकोले सबभन्दा पहिला कुन राष्ट्रसँग खेलेको छ उद्घाटनमा त? दक्षिण अफ्रिकासँग। दक्षिण अफ्रिकासँग मेक्सिकोले खेल्यो गेम। त्यो गेम दक्षिण अफ्रिकामा मेक्सिकोले दक्षिण अफ्रिकालाई कतिले पराजित गरेको छ त? 2-0 अन्तरले पराजित गरेछ। भनेपछि 2 गोल मेक्सिकोले दक्षिण अफ्रिकालाई गरिसकेपछि दक्षिण अफ्रिकालाई पराजित गरेको छ पहिलो खेलमा। उद्घाटन खेल चाहिँ जुन 11। कुन रङ्गशाला त? आइकोनिक हैन, एज्टेका रङ्गशालामा मेक्सिको र दक्षिण अफ्रिका एकअर्काबीच प्रतिस्पर्धा भइसकेपछि मेक्सिकोले जित हासिल गरेको छ पहिलो खेलमा, उद्घाटन खेलमा है। अब यो खेलमा सबभन्दा पहिलो गोल अथवा उद्घाटन खेल अथवा वर्ल्ड कपमा सबभन्दा पहिलो गोल गर्ने खेलाडी को हुन् भन्दाखेरि त जुलियन क्विनोनिस हैन। पहिलो गोल गर्ने खेलाडी, पहिलो गोल गर्ने खेलाडी जुलेली पहिलो गोल गर्ने खेलाडी, पहिलो सबभन्दा पहिला कसले गोल गरेको छ त हैन? सबभन्दा पहिलो गोल गर्ने खेलाडी भनेको जुलियन क्विनोनिस है। सबभन्दा पहिला कसले त? जुलियन क्विनोनिसले सबभन्दा पहिला गोल गर्यो। कसरी सम्झिने इक्जाममा? मेक्सिको खेलाडीले को त? जुलियन, त्यहाँनिर पुरै उसले चाहिँ गोल गर्यो, फर्स्टमै गोल गर्यो। कसले त? मेक्सिको खेलाडीले। कसको विरुद्ध? दक्षिण अफ्रिकाको विरुद्ध जुलियन क्विनोनिसले चाहिँ गोल गरेको रहेको छ। यो कुन राष्ट्रको थियो त? मेक्सिको थियो। मेक्सिको पहिलो उद्घाटन खेलमै यसले चाहिँ गोल गरेको मेक्सिको। अब वर्ल्ड कपमा यो 2026 को वर्ल्ड कपमा पहिलो गोल गर्ने खेलाडी यही हो, उद्घाटन खेलमा पनि गोल गर्ने खेलाडी यही भयो। अब रातो कार्ड, वर्ल्ड कपमा सबभन्दा पहिला रातो कार्ड पाउने खेलाडी को हुन् त भन्दाखेरि सेफोलो सियोल हैन। पहिलो रातो कार्ड, पहिलो रातो कार्ड हैन प्राप्त गर्ने खेलाडी हैन। पहिलो रातो कार्ड प्राप्त गर्ने खेलाडी भनेको सेफोलो पहिलो रातो कार्ड प्राप्त गर्ने खेलाडी सेफेलो हैन सियोल हैन, को रहेछ भन्दा सियोल। यो कहाँको रहेछ भन्दाखेरि दक्षिण अफ्रिकाको रहेछ। हामीले यति सम्झिनु पर्यो सबभन्दा पहिला। उद्घाटन खेल मेक्सिको आइकोनिक रङ्गशालामा भएको हो र यो आइकोनिक रङ्गशालामा मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0 ले के अरे पराजित गरेको छन्। र मेक्सिको कुन खेलाडीले गोल गरेको छ त? जुलियन क्युनेनिसले। जुलियन क्युनेनिसले चाहिँ के गरेको छ त? पहिलो गोल गरेको छ। र पहिलो रातो कार्ड प्राप्त गर्ने खेलाडी को हुन् त? सेफोलो सियोल। यहाँहरूले नोट पनि गर्न सक्नुहुन्छ, इक्जामको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। अब हामीले यो पहिलो खेल भइसकेपछि अब एकैपटक यो पछि हामीले हैन अब सेमी फाइनलमा पुग्ने राष्ट्रहरू हामीले चर्चा गर्नुपर्ने हुन्छ हैन। अब सेमी फाइनलमा पुग्ने राष्ट्रहरू, ल अब हामीले सेमी फाइनलमा पुग्ने राष्ट्रहरूको बारेमा छलफल गरौँ। यो इक्जामको लागि एमभिभिआई छ, भिभिआई मात्रै होइन, भेरी भेरी इम्पोर्टेन्ट रहेको छ। अब यसलाई हामीले कसरी ट्रिकबाट सम्झिने त हैन, त्यो कुरा हामी हेरौँ। सबभन्दा पहिला हामीले फ्रान्सले सेमी फाइनलमा कसका विरुद्ध खेलेको थियो त, कोसँग खेलेको थियो त? फ्रान्सले स्पेनसँग खेलेको थियो। स्पेनले फ्रान्सलाई कति उसले प्राइज गरेको छ त? 1-0 ले। त्यसै गरी अर्जेन्टिनाले इङ्ल्यान्डसँग इङ्ल्यान्ड हैन इङ्ल्यान्डसँग 2 अनि 1 हैन। अब यो फ्रान्स सेमी फाइनलबाट आउट भयो अनि इङ्ल्यान्ड पनि आउट भयो। यसको सुरुको अक्षर फ्रा, यसको सुरुको अक्षर ई, फ्राई। हामीले आउट हुने टिम के सम्झिनु पर्छ? फ्राई। फ्राई भनेपछि फ्राई गरेर हामी केही कुरा खान्छ कि खाँदैन, फ्राई गरेपछि खाइसकेपछि त्यो छैन, टिमै छैन भनेर हामीले त्यो फाइनलको लागि त्यो टिम छैन भनेर सम्झिनु पर्यो। फ्राई आउट भयो क्या, फ्राई भनेपछि के भन्नु पर्यो त? आउट भयो फाइनलको लागि। फ्राई भनेको फ्रान्स, ई भनेको इङ्ल्यान्ड आउट भइसक्यो। बाँकी बचेको टिम दुईटा फाइनलमा पुग्ने अर्जेन्टिनालाई ए सम्झिने अनि स्पेनलाई के सम्झिने त? एस, एस एएसएस भनेको त्यो टिम अहिले पनि फाइनलको लागि जे होस् खेल्ने भयो भनेपछि हामी सम्झिनु पर्यो एएस होइन, एच अथवा एस सम्झनु, वाइएस होइन, एस। यो दुइटै टिम चाहिँ फाइनलमा खेलियो। त्यसो भए कसले विजेता गर्यो त? कसले विजय प्राप्त गर्यो त? विजेता राष्ट्र कसले हो त? कसले उपाधि हासिल गर्यो त भन्दाखेरि स्पेनले। यो स्पेनले यो पटक 2026 को विजेता राष्ट्रको रूपमा हामी यसलाई लिन सक्छौँ, घोषित भइसकेको छ। त्यसै गरी उपविजेता राष्ट्र, उपविजेता अर्जेन्टिनाले, स्पेनले यसलाई कतिको त? 1-0 बढ्यो। विजेता 2026 को विजेता राष्ट्र, 2026 को विजेता राष्ट्र, 2026 को विजेता राष्ट्र स्पेन, उपविजेता अर्जेन्टिना। अब यसको दुईटा राष्ट्रको थोरै हामीले अलिकति थोरै इक्जामको पोइन्ट अफ भ्यूले हामीले थोरै डिस्कस गर्नुपर्ने हुन्छ। अब स्पेनले जम्मा कति पटक अहिलेसम्म उपाधि हासिल गरेको छ भन्दा कति पटक भन्दाखेरि दुई पटक। कति पटक गर्यो त? दुई पटक, 2010मा र 2026मा, 10मा र 26मा। अर्जेन्टिनाले कहिले कहिले हो त? 1978, 1900 र 2022मा यो 3 पटक उपाधि अर्जेन्टिनाले र 2 पटक उपाधि अहिलेसम्मको स्पेनले प्राप्त गरेको देखिन्छ रहेको छ। अब सबैभन्दा बढी उपाधि कुन राष्ट्रले प्राप्त गरेको छ? सबभन्दा बढी अहिलेसम्म जम्मा 8वटा राष्ट्रहरूले मात्रै वर्ल्ड कप चाहिँ उचाल्न सकेको छ। जम्मा 8वटा राष्ट्रहरूले अहिलेसम्मको वर्ल्ड कप चाहिँ गरेको छ। 8वटा राष्ट्र है। 8वटा राष्ट्रमा सबभन्दा बढी भनेको ब्राजिल। ब्राजिलले 5 पटक, अहिलेसम्म कति पटक त? 5 पटक। जर्मनीले 4 पटक हैन, जर्मनीले कति पटक त? 4 पटक हैन। त्यसै गरी इटालीले 4 पटक हैन, इटालीले पनि 4 पटक। त्यसपछि अर्जेन्टिनाले कति पटक त? 3 पटक हैन। त्यसपछि उरुग्वेले 2 पटक गरी यसरी चाहिँ गरेको छ। त्यसै स्पेनले कति पटक त? स्पेनले 2 पटक हैन, 2 पटक चाहिँ उपाधि गरिसकेको छ। अब हामीले यसमा यति कमसेकम हामीले सम्झ्यौँ, ब्राजिलले अहिलेसम्म जम्मा 5 पटक, जर्मनीले 4 पटक, इटालीले कति पटक त? फेरि 4 पटक, यो दुइटै बराबर हो। जई हैन, अर्जेन्टिना जुन एस हामीले भन्यो, एस भनेको 3 पटक, यो 2 पटक अहिलेसम्म उपाधि हासिल गरिसकेको। जम्मा 8वटा राष्ट्रहरू छन् हुन त। ब्राजिल 1, जर्मनी 2, इटाली 3, अर्जेन्टिना 3, के 4 अनि स्पेन चाहिँ 5। त्यसपछि उरुग्वेले पनि 2 पटक, उरुग्वेले पनि कति पटक त? 2 पटक हैन। त्यसैपछि अब हामीले फ्रान्स 2 है, 1 2 3 4 5 6 7 हैन। इङ्ल्यान्डले चाहिँ कति पटक त? 1 पटक उपाधि हासिल गरिसकेको छ। अब हामीले सर एकचोटि हेर्दाखेरि जम्मा कतिवटा राष्ट्रहरूले वर्ल्ड कप हासिल गरिसकेको छ? जम्मा कतिवटा राष्ट्र त? 8वटा राष्ट्र, 8वटा राष्ट्रले वर्ल्ड कप चाहिँ जितेको छ। सबभन्दा बढी पटक ब्राजिल, दोस्रोमा चाहिँ जर्मनी, तेस्रोमा इटाली, अर्जेन्टिना जुन उपविजेता छ 2022मा, 1978 अनि 1986 र 2022मा, र स्पेनले 2010मा, 2010 र 2026मा है। यति हामीले कमसेकम जान्नुपर्ने हुन्छ इक्जामको पोइन्ट अफ भ्यूले, इक्जामको दृष्टिकोणले धेरै नै इम्पोर्टेन्ट छ यी कुराहरू यहाँहरू सम्झिनुपर्ने हुन्छ। र अब हामीले खेलाडी विशेषमा, अब हामीले खेलाडी विशेष उपाधि हासिल गरेको खेलाडीहरूको यति छ। यसमा हामीले सम्झिनुपर्ने कुरा, यसमा यहाँहरूले यति कुरा दिमागमा राख्नुपर्ने हुन्छ। कसरी सम्झिने? सबभन्दा पहिला हामीले गोल्डेन बल रोड्रिगोले जुन फाइनल खेलमा यो रोड्रिगोले नै गोल हानेका थिए, त्यही भएर यसलाई कुन बल दिएको छ त? गोल्डेन बल। त्यो गोल नै उसैले फाइनलमा जिताएपछि कसलाई दिन्छ त? रोड्रिगो। कहाँको थियो त? स्पेनको थियो, स्पेनका राष्ट्रका थिए। त्यसै गरी बुट, योभन्दा पहिला पनि केलियन एम्बाप्पेले पाएको थियो। कहाँको हो यो मान्छे त? फ्रान्सका खेलाडी हुन् हैन। 2022 22औं संस्करणमा पनि यसैले पाएका हुन् हैन। बुट चाहिँ किलियन एम्बाप्पेले र 2023औं संस्करण अर्थात् 2026मा पनि यसैले पाएका हुन्। अब त्यसै गरी अब गोल्डन ग्लोब अवार्ड चाहिँ उनाईलाई दिएको हुन्। यो कहाँको हो त? स्पेनका हुन्, उनाई हैन। त्यसै गरी यङ प्लेयरको रूपमा पनि स्पेनकै पाउ कुवार्सीलाई दिएको छ है। पाउ यङ पुरै थियो क्या, पाउ पुरै हिँड्न सक्ने पाउ टाइपको थियो। त्यसै गरी लियोन मेसी भनेको अर्जेन्टिनाको क्याप्टेन 39 वर्षको व्यक्ति हुन्, जुन खेलका जादुगरको रूपमा अहिले पेले पछिको व्यक्तिको रूपमा पनि परिचित छन् हैन, एकदमै फ्यान फलोइङ छ यसको लियोन मेसी। यसले सिल्भर बल प्राप्त गरेको छन्। त्यसै गरी किलियन एम्बाप्पेले जम्मा दुईटा प्राप्त गरेको छन् यो पटकमा, एउटा बुट योभन्दा पहिला नै प्राप्त, यो ब्रोन्ज बल पनि यो किलियन एम्बाप्पेकोले पनि प्राप्त गरेको छन्, जुन कहाँको खेलाडी हो त? फ्रान्सका खेलाडी हुन्। र फिफा प्लेयर अवार्ड्स जुन सबभन्दा बढी अनुशासित गरिन्छ, सबभन्दा अनुशासित प्लेयर होइन, सबभन्दा अनुशासित टिमलाई, त्यो भनेको कुन हो त? नेदरल्यान्ड्स। सबभन्दा बढी अनुशासित तरिकाले खेल्ने खेलाडी कुन हो त? अनुशासित। अब यसमा खेलाडी विशेष हामीले यति सम्झिनु पर्ने हुन्छ। एउटा कुरा हामीले अझै के यसमा सम्झिनुपर्छ भन्दाखेरि हामी एसिया महादेश, नेपाल कुन महादेशमा पर्छ त? एसिया महादेश। एसिया महादेशमा यो पटक पहिलो पटक सहभागी भएको जम्मा दुईटा राष्ट्र छन्। त्यो दुईटा राष्ट्र कुन सम्झिनु पर्ने हुन्छ हामीले त? उज्बेकिस्तान र जोर्डन, जोर्डन र उज्बेकिस्तान हैन। हामीले जाऊ फर्मुला सम्झिँदा हुन्छ। दुईटा राष्ट्रलाई एसिया महादेशमा जाऊ भन्यो हामीले यो पटक। तिमी पनि जोर्डन भनेको जाऊ, उज्बेकिस्तान भनेको जाऊ। जोर्डन र उज्बेकिस्तान दुईटा राष्ट्रलाई हामी यो पटकको 2026 को महाकुम्भमा, फुटबलको महाकुम्भमा हामी यो पटक पठाएको छौँ। तर एउटा बल पनि हासिल गर्न नसकिने भनेको कुन राष्ट्र इक्जाममा सोध्यो भने पानामा। उसले पानामा मात्रै सीमित रह्यो, अरू केही पनि गर्न सकेन। त्यसलाई हामीले पानामा सम्झिने, एक गोल पनि गर्न नसकिने है, एक गोल पनि गर्न नसकिने पानामा हो। एसियाबाट सहभागी भएका राष्ट्र उज्बेकिस्तान, जोर्डन। सर र एकचोटि हामीले यो फुटबललाई हेर्दाखेरि वर्ल्ड कप विशेष 2026 जुन 11 देखि जुलाई 19 सम्म 39 दिन भएको पाइन्छ, जुन तीनवटा राष्ट्रहरूमा भएको छ, अमेरिका, मेक्सिको, क्यानाडा। यो राष्ट्रमा सबभन्दा पहिला मेक्सिको जुन दक्षिण अफ्रिका विरुद्ध भएको छ र यसमा सबभन्दा बढी हैन, बढी पटक चाहिँ वर्ल्ड कप प्राप्त गरेका राष्ट्र भनेको ब्राजिल हो र सबभन्दा कम भनेको कुन हो त? इङ्ल्यान्ड हो। अब हामीले यसमा गोल्डन बल रोड्रिगो योहरू सम्झिसकेपछि यति भइसकेपछि हामीले इक्जामको लागि यति नै हुन्छ। अरू यहाँहरूले थप कुराहरू पढ्नुहोला। यति भइसकेपछि इक्जामको लागि अति नै महत्त्वपूर्ण हुन्छ। यो भिडियोलाई यहाँहरूले मजाले भिडियोलाई पज गर्दै सुन्दै र मजाले रिकल गर्दै इक्जामको लागि प्रिपेरेसन अहिलेदेखि नै थाल्नुहोला, किनभने इक्जामको लागि विगतको भन्दा यो समसामयिकको रूपमा एकदमै इम्पोर्टेन्ट रहेको छ। जुनसुकै इक्जाम, लोकसेवा, शिक्षक सेवा र विभिन्न संस्थानहरूमा प्रतिस्पर्धी इक्जामहरूको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। यहाँहरूले तयारीलाई एकदमै व्यापक बनाउनु होला, अहिलेबाट पुरै नोट बनाएर पढ्नुहोला। हस् त, मन परेमा यहाँहरूले भिडियोमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र यदि केही कुरा सुधार गर्नु पर्यो भएमा यहाँहरूले कमेन्ट मार्फत मलाई सजेसन पनि दिन सक्नुहुन्छ, ताकि मैले आगामी भिडियोहरू बनाउँदाखेरि त्यसमा मैले सुधार गरेर ती भिडियोहरू बनाउनेछु भन्ने मैले आशा लिँदै म आजको भिडियो यहीँ अन्त्य गर्दै यहीँ टुङ्गिन्छु। हस् त,